नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो बिहान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। हामीले यो कार्यक्रम मार्फत विभिन्न विषयहरूमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी एउटा अर्को विषयका साथ उपस्थित भएका छौँ। खास गरी आजको श्रृङ्खलामा हामीले 5/3 GR जुन सिङ्गो भूपू सैनिक सङ्गठन पोखराले 48औं सिङ्गो विजय दिवस यही पुस 1 गते अर्थात् डिसेम्बर 17 तारिकमा मनाउन लागेको छ। यसको सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ। दर्शकवृन्द, हामीसँग आजको श्रृङ्खलामा हुनुहुन्छ खास गरेर 5/3 GR को यो 48औं सिङ्गो विजय दिवस यो डिसेम्बर 17 तारिकमा यही पुसको 1 गते मनाउन लागि छ। यसै सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्न लागिरहेका छौँ र आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ 5/3 GR सिङ्गो भूपू सैनिक सङ्गठन सुन्दर नगरी पोखराका अध्यक्ष क्याप्टेन टङ्कबहादुर घले हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग हुनुहुन्छ यस सङ्गठनका सल्लाहकार हुनुहुन्छ सुबेदार मेजर क्लर्क विष्णुप्रसाद गुरुङ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु।
नमस्कार, धन्यवाद।
यसै गरी हामीसँग आजको श्रृङ्खलामा कुराकानीका लागि हुनुहुन्छ यस सङ्गठनका प्रथम उपाध्यक्ष CHM Khembahadur Gurung, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग यस सङ्गठनका सचिव हुनुहुन्छ क्याप्टेन बुद्धिबहादुर थापा, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यहाँहरू सबैलाई स्वागत गर्दै म सबभन्दा पहिला कुराकानी सुरु गर्न चाहन्छु अध्यक्षज्यूबाट, होइन? यो सङ्गठन जुन 5/3 GR सिङ्गो भूपू सैनिक सङ्गठन सुन्दरनगरी पोखराको अध्यक्ष हुनुहुन्छ क्याप्टेन टङ्कबहादुर घले साहब, यहाँलाई सोध्न चाहन्छु, जस्तो यहाँहरूको यो सङ्गठन कहिले स्थापना भयो खासमा?
म हनेरी क्याप्टेन टङ्कबहादुर घले, अध्यक्ष 5/3 GR सिङ्गो भोपु सैनिक सङ्गठन सुन्दरनगरी पोखरा कास्की। म 1978 सालमा भर्ती भएर 2006 सालसम्म 5/3 GR सिङ्गो पल्टनमा 28 वर्ष नोकरी गरेर रिटायर भएर आएर यस सङ्गठनमा आबद्ध भई हाल म हाम्रो सङ्गठनको अध्यक्ष पदमा रही काम गरिरहेको छु। र हाम्रो भोपु साहबहरूले भोपु सैनिक सङ्गठनको महत्त्वलाई बुझेर आजभन्दा 11 वर्ष पहिला विक्रम सम्वत 2065 सालमा यो भोपु सैनिक सङ्गठनको गठन गर्नुभयो, जसमा हाम्रो स्वर्गीय हनेरी क्याप्टेन दलबहादुर गुरुङ साहबको अध्यक्षतामा हाम्रो सङ्गठनको स्थापना भएको थियो र जसमा हाम्रो सङ्गठनको संरक्षक कर्नल दुर्गाबहादुर गुरुङ साहब र वरिष्ठ सल्लाहकार सुबेदार मेजर हनेरी क्याप्टेन गुन्जाबहादुर गुरुङ साहब र सल्लाहकार साहबहरू हनेरी क्याप्टेन चन्द्रजङ गुरुङ, सुबेदार मनबहादुर श्रेष्ठ र सुबेदार चन्दबहादुर गुरुङ साहब हुनुहुन्थ्यो भने सचिव स्वर्गीय हलदार सरवन सिंह गुरुङ र कोषाध्यक्षमा हनेरी सुबेदार मेजर प्रेमचन्द गुरुङ साहब रहनुभएको थियो। त्यस्तै गरेर कार्य समितिमा हनेरी क्याप्टेन चेतबहादुर गुरुङ उपाध्यक्ष अनि हनेरी सुबेदार मेजर एमबहादुर राणा कोअर्डिनेसन जेसियुस, हनेरी सुबेदार मेजर दलबहादुर गुरुङ, सुबेदार खुमबहादुर गुरुङ, सुबेदार जङप्रसाद गुरुङ, हनेरी सुबेदार मेजर क्लर्क विष्णु प्रसाद गुरुङ साहब सहसचिव, सुबेदार चन्द्रजित पुन, सुबेदार तिलबहादुर गुरुङ, सुबेदार रामबहादुर छेत्री, CHM Khembahadur Gurung सहसचिव र हवलदार भमर गुरुङ साहबहरू हुनुहुन्थ्यो। र यो जो 2072 साल वैशाख 21 गते बुद्ध पूर्णिमाको दिनमा हाम्रो सङ्गठन संस्थापक अध्यक्ष स्वर्गीय हनेरी क्याप्टेन दलबहादुर गुरुङ साहबको असामयिक निधनपछि हाम्रो सङ्गठनको हनेरी सुबेदार मेजर दलबहादुर गुरुङ 2072 जेठ 12 गतेदेखि 2076 जेठ 12 गतेसम्म अध्यक्ष पदमा रही सङ्गठनको सम्पूर्ण जेएसएस र एनसिओ साहबहरूलाई सङ्गठनमा आबद्ध गराउने काम र आर्थिक सङ्कलन गर्ने जस्ता महत्त्वपूर्ण र उदाहरणीय काम गर्नुभयो। त्यस पश्चात म यो 2076 साल जेठ 12 गतेदेखि अहिले हाम्रो सङ्गठनको अध्यक्ष पदमा रही काम गरेको छु। र अहिले हाल हाम्रो सङ्गठनमा 2 अफिसर, हनेरी कमिसन साहब 19 अनि जेसिओ 52, अदर ऱ्याङ्क 162 र एकल महिला 18 जना गरी 253 जना अहिले हाम्रो सङ्गठनमा आबद्ध रहेको जानकारी गराउन चाहन्छु।
आबद्ध हुनुहुन्छ। हजुर हजुर, खास उद्देश्यहरू चाहिँ के के छन् यो सङ्गठनको?
उद्देश्यहरू भन्नुपर्दाखेरि हामीले पहिला त हाम्रो पल्टनको रेजिङ डे, यानि जो हाम्रो पल्टन 1 अक्टोबर 1963 सालमा स्थापना भएको थियो अनि हामीले त्यो दिनलाई भव्य र सभ्यका साथ मनाउने गर्छौँ। त्यस्तै गरेर पल्टनमा नि मनाउँछ। र फेरि हाम्रो पल्टन 1963 सालमा स्थापना भएर 1971 सालमा यो भारत पाकिस्तान युद्धमा सहभागी भएको थियो, जसमा हाम्रो पल्टनले त्यहाँ बहादुरी कमाएको थियो र त्यो 17 दिसम्बरको दिनलाई हामीले भव्य र सभ्यको साथ मनाउने गर्दछौँ। त्यस्तै गरेर अब हाम्रो कोही पल्टनको अफिसर साहबहरू जस्तो हाम्रो नेपाल पोखरा कास्कीमा आउँछ भने उहाँहरूलाई अब स्वागत गर्ने सम्मान कार्यक्रमहरू गर्छौँ। त्यस्तै गरेर हाम्रो सङ्गठनको सदस्यहरूको भित्र कुनै पनि राम्रो नराम्रो कामको लागि हामी त्यसमा अब हाम्रो सङ्गठनको जति सक्दो मान्छेहरू गएर हामीले उहाँहरूलाई अब खुसीको दिनमा खुसी मनाउने र दुःखको दिनमा उहाँहरूलाई सान्त्वना दिने कामहरू हामीले गरिराखेका छौँ।
हजुर, अब अध्यक्षज्यूबाट निकै महत्त्वपूर्ण कुराहरू जानकारी भयो, खास गरी यो संस्था कहिले स्थापना भयो भन्ने कुरा र यसका उद्देश्यहरूका बारेमा र कति आबद्ध हुनुहुन्छ भन्ने कुरा पनि अध्यक्षज्यूले भन्नुभयो। अलिकति यो जुन यहाँहरूले डिसेम्बर 17 तारिकमा यो आगामी पुस 1 गते मनाउन लाग्नुभएको खास गरी 48औं सिङ्गो विजय दिवस छ, यसको बारेमा म सचिवज्यूलाई सोध्न चाहेँ।
हजुर।
हाम्रो सचिव हुनुहुन्छ यस सङ्गठनका क्याप्टेन बुद्धिबहादुर थापा।
हजुर,
यो खास सिङ्गो विजय दिवस भन्या चाहिँ हुन्छ नि, साधारण मान्छेलाई बुझ्न त एकदमै गाह्रो कुरा छ। खास के हो यो सिङ्गो विजय दिवस भन्ने चाहिँ?
उसरी म क्याप्टेन बुद्धिबहादुर थापा, 53 GR Singo Bhupu सैनिक सङ्गठन कास्की पोखरा, हाल यस सङ्गठनको सचिव पदमा कार्यरत छु। म 1987मा 53 GRमा पोस्टिङ भएको बादमा 2016मा रिटायर भई आएर यस सङ्गठनमा आबद्ध भइरहेको कुरा सम्पूर्ण महानुभावहरूलाई दर्शाउन चाहन्छु। भन्नाले हाम्रो यस सिङ्गो डेलाई 17 डिसेम्बरलाई किन मनाइन्छ भन्दाखेरि हाम्रो पल्टन 1963 1 अक्टोबर 1963मा स्थापना भएर तकरिबन आठौँ वसन्त पार गर्दा गर्दै इन्डो पाकको युद्ध छेडी गएको थियो, जसमा उस समय पल्टनको command colonel DS Jaggi retire brigadier र पल्टनको सुबेदार मेजर हनेरी क्याप्टेन कर्णबहादुर थापा साहब हुनुहुन्थ्यो। उहाँको कमान्डको नेतृत्वमा कलिलो उमेरमा पल्टनको आठौँ वसन्त पार गर्दैको उमेरमा पल्टनलाई इन्डो पाकको लडाइँमा हिस्सा लिने टास्क पायो। त्यसमा हाम्रो पल्टनको वीर गोर्खालीहरूले अति बहादुरीको साथ उस पल्टनमा उस लडाइँमा हिस्सा लिनको लागि एकदम जोर तोडले लिनुभयो। त्यसमा हाम्रो पल्टनलाई टास्क पाएको थियो हात्तीमाथा पोस्ट, जो कि अति दुर्गम इलाका, उच्च पहाडी, तकरिबन 16,000 फिट हाइटको पहाडी, बर्फिलो इलाका, त्यही माथि पनि डिसेम्बर महिनाको समयमा त्यहाँ बरफै बरफले एकदम भरिजान्थ्यो। त्यस्तो विकट ठाउँमा हाम्रो पल्टनलाई त्यो हात्तीमाथा पोस्टलाई कब्जा गर्ने टास्क पायो। त्यो पोस्ट यस्तो थियो कि इन्डो पाकको लडाइँमा त्यो पोस्ट अगर कब्जा नगर्ने भए इन्डियन आर्मीको लडाइँलाई विफल पार्न पाकिस्तानलाई बहुत एकदम आसान हुन्थ्यो, जो कि लेह लद्दाखदेखि लिएर श्रीनगर जाने हाइवे रोडलाई उस पल्टनले डोमिनेसन गरेर राखेको थियो। यस्तो ठाउँमा पनि हाम्रो पल्टनलाई बहादुरी देखाउने मौका मिल्यो, जसमा हाम्रो पल्टनका वीर बहादुर जवानहरूले आयो गोर्खाली आयो जय महाकाली आयो गोर्खालीको नाराले उस हात्तीमाथा पोस्टको उपर हमला बोल्यो, जो कि त्यस समय अति दुर्गम क्षेत्र इलाका भएको कारणले लडाइँको अन्तिम अन्तिम भइसक्दा पनि पल्टनको जवानको साथमा हतियार अमिसनको एकदम कम परिगएको थियो। फेरि पनि हाम्रा वीर पुर्खाहरूले हतियार भन्दा पनि आफ्नो साहस र बहादुरले त्यो हात्तीमाथा पोस्टमाथि खुकुरीले पनि लडाइँ लडेर विजय प्राप्त गर्यो। उस समय लडाइँ लडेर विजय प्राप्त गर्दा हाम्रो पल्टनले battle honour Singo river valley र theatre honour Jammu and Kashmir प्राप्त गर्यो। यसै दिनलाई हामीले दिनमा हाम्रो पल्टनको विभिन्न लडाइँमा शहीद 12 जना हुनुभएको थियो भने उसै समयमा 29 जना घायल हुनुभएको थियो। यसमा battle honour Singo river valley award त पायो पायो, त्यसमा पनि वीर चक्र दुईटा प्राप्त गरेको थियो, जसमा राइफलम्यान प्रेमबहादुर थापा हुनुहुन्थ्यो, ऊ स्वर्गारोहण पश्चात पाउनुभएको थियो। मेजर भी भनोट जो रिटायर लेफ्टिनेन्ट जनरलमा रिटायर हुनुभयो, उहाँले चाहिँ वीर चक्र प्राप्त गर्नुभएको थियो। उस लडाइँमा सेना मेडल एउटा प्राप्त गरेको थियो अनि मेन्सन एन्ड डिस्पेच दुईटा प्राप्त गरेको थियो। त्यहाँ जो लडाइँमा हिस्सा लिनुभयो उहाँहरूले हामीलाई कहानी सुनाएको अनुसार लडाइँ त लडियो, जितियो पनि, तर अति दुर्गम इलाका भएको कारणले मुस्किल त बहुतै भएको थियो। फेरि पनि आफ्नो आत्मबलले साहसले लडाइँ जितेको कुरा म सम्पूर्णलाई बताउन चाहन्छु। साथै जब हाम्रो पल्टनले उस समय जो ब्याटल हनर सिङ्गो रिभर र theatre honour Jammu and Kashmir 1971 प्राप्त गर्थ्यो, त्यसै समयमा उस वेस्टर्न कमान्डको आर्मी चिफले हाम्रो पल्टनलाई, अगर हिन्दीमा बताउँछु मैले, अगर कान्छी पल्टन अगर नहोते तो इस कारगिल सेक्टरको लडाइँ हार जाते भनेर हाम्रो पल्टनलाई कान्छी पल्टन भनेर त्यसै समयमा पनि संज्ञा दिनुभएको कुरा सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। जो बहादुरी कान्छी पल्टनले प्राप्त गरेको थियो, भारतीय इतिहासमा इन्डियन आर्मीको इतिहासमा सुनौलो अक्षरले लेखिगएको कुरा सम्पूर्णलाई बताउन चाहन्छु। साथै जब इन्डियन आर्मीमा जब इतिहास लेखिगयो त कान्छी पल्टन भनेर पुरा विश्वमा गोर्खालीको नाम उच्च गरेको कुरा म बताउन चाहन्छु। यसै दिनलाई सम्झना गरी हामी वीर शहीदहरूलाई उहाँहरूको चिर शान्तिको लागि उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै हामी हरेक साल 1 मिनटको मौन धारणा साथै विजय दिवस भनेर पनि मनाउने गर्नेको कुरा हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, एकदमै महत्त्वपूर्ण जानकारी प्राप्त भयो। यहाँले चाहिँ भने जस्तै खास गरी सिङ्गो विजय दिवस भनेको चाहिँ के हो होइन, यो किन मनाइन्छ भन्ने कुरा पनि आयो। अब फेरि म हाम्रो यो सङ्गठनको प्रथम उपाध्यक्ष खिमबहादुर गुरुङ पनि हामीसँग हुनुहुन्छ, उहाँसँग म बुझ्न चाहन्छु यो जुन यहाँले सिङ्गो विजय दिवस भनेर मनाउनुहुन्छ, तर खास कसरी मनाइन्छ यो चाहिँ?
प्रश्नको लागि धन्यवाद। म CHM Khimbahadur Gurung, 53 GR Singo Bhupu सैन्य सङ्गठन सुन्दर नगरी पोखराको वर्तमान प्रथम उपाध्यक्ष। म सन् 1980 सालमा कान्छी पल्टनमा भर्ती भई 2002 सालमा रिटायर भएको। रिटायर भइसकेपछि म स्थापना कालदेखि नै यस संस्थामा आबद्ध छु र अहिले आएर मैले प्रथम उपाध्यक्षको जिम्मेवारी वहन गरिरहेको छु। सिङ्गो विजय दिवस मनाउने सन्दर्भमा हामीले जति बेला 1965 सालमा हाम्रो संस्थापक अध्यक्ष जो स्वर्गीय क्याप्टेन दलबहादुर साहबले यो भूपू सैनिक सिङ्गो सङ्गठन गठन गर्नुभयो, त्यस बेलादेखि नै हामीले विशेष गरेर हाम्रो भूपू सङ्गठनमा आबद्ध सदस्यहरूले दुईटा तिहार भनौँ या दुईटा पर्व हामी मनाउँदै आएको छौँ। एक चाहिँ हाम्रो सचिव साहबले भनिसक्नुभयो, एउटा चाहिँ स्थापना दिवस, दोस्रो विजय दिवस। स्थापना दिवस हामी 1 अक्टोबरमा मनाउँछौँ भने विजय दिवस 17 दिसम्बरमा मनाउँछौँ। मनाउने क्रममा हामीले यसमा सबै संस्थामा आबद्ध सदस्यहरू र उहाँसँग आश्रित फ्यामिलीहरू सबैलाई निमन्त्रणा गर्छौँ। पहिला हामीले समाजघरमा मनाउँथ्यौँ भने अहिले हामीले कान्तिपुर पार्टी प्यालेस बुद्ध चोकमा पछिल्लो 4-5 वर्षदेखि यसपालि चाहिँ कान्तिपुर पार्टी प्यालेसमा मनाउँदैछौँ, जसमा हामीले हाम्रो संरक्षक साहबहरूदेखि लिएर भर्खर संस्थामा आबद्ध हुनुभएका साथीहरू र साथीहरूको सपरिवारलाई निमन्त्रणा छ।
यसपालि मनाउँदै हुनुहुन्छ।
र साथसाथै हामीले पिपिओ पोखराको साहबलाई पनि हामीले निम्तो गरेछौँ, जहाँ डाक्टर साहब हुनुहुन्छ, एसएम साहब, एसटिओ साहब र डिएसबी साहबलाई हामी निम्तो गरेर मनाउँछौँ। साथै हाम्रो यस सङ्गठनमा आबद्ध हामी कान्छे पल्टन हो, थर्ड ग्रुपको कान्छी पल्टन हामी भन्ने, हामी थर्ड ग्रुपको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटा पल्टनको अध्यक्षहरूलाई हामीले निम्तो गरेर मनाएका छौँ। र यसमा हामीले 71 सालमा वीरगति प्राप्त हुनुभएका हाम्रो वीर शहीदहरूलाई सम्झेर उहाँहरूलाई माल्यार्पण र श्रद्धाञ्जली दिएर मनाउँछौँ भने वीर नारीहरू उहाँहरूको आश्रित वीर नारीहरूलाई हामीले दोसल्ला ओढाएर सम्मान गर्छौँ भने विभिन्न सांस्कृतिक कार्यक्रम, रङ्गारङ्ग कार्यक्रम गरेर हर्षोल्लासको सङ्गमा हामीले लडाइँ जितेको उपलक्ष्यमा यो सिङ्गो विजय दिवस सालमा एकपटक सबै संस्थाको सदस्यहरू, उहाँसँग आश्रित फ्यामिली परिवार सबै सँगै बसेर दुःख सुख को गफहरू बाँडेर हामी मनाउने गरिरहेका छौँ।
हजुर, भनेपछि यहाँहरूले यो क्यालेन्डरकै रूपमा राखेर दुईटा कार्यक्रम यहाँले भने जस्तै क्यालेन्डरकै रूपमा राखेर डिसेम्बर 17लाई यो यसको सङ्गठनको खास गरी विजय दिवसको रूपमा मनाउनुहुन्छ, सिङ्गो विजय दिवसको रूपमा लडाइँ जितेको उपलक्ष्यमा।
जी हजुर, लडाइँ जितेको उपलक्ष्यमा। जी
र अहिलेको मनाउँदाखेरिको सम्पूर्ण जानकारीहरू पनि यहाँले गराइसक्नुभयो। अब अलिकति हामीसँग सल्लाहकारज्यू पनि हुनुहुन्छ होइन, यो सङ्गठनको सल्लाहकार हुनुहुन्छ सुबेदार मेजर क्लर्क विष्णुप्रसाद गुरुङ हुनुहुन्छ।
नमस्ते।
म तपाईँलाई सोध्न खोजेको के भने एउटा सल्लाहकारको हिसाबले हुन्छ नि, अब सल्लाहकारको रूपमा रहिसकेपछि सङ्गठनले के गरिरहेछ भन्ने कुरालाई नजिकबाट नियाली पनि राख्नु भएको छ होइन, सङ्गठनले के काम गरिरहेछ, ठिक गरिरहेछ बेठिक गरिरहेछ भन्ने कुराहरू पनि हुन्छन्। यहाँले चाहिँ कस्तो पाउनु भएको छ अहिलेसम्म स्थापना भए यता सङ्गठनले गरेको कामहरू र चाहिँ त्यस्तो दिनै पर्ने सुझावहरू केही छ?
धन्यवाद छ हजुरको जिज्ञासाभरि यो प्रश्नको लागि। म हनरी सुबेदार मेजर क्लर्क विष्णु प्रसाद गुरुङ, हालमा यो 53 GR सिङ्गो भूमि सैनिक सङ्गठन सुन्दरनगरी पोखराको सल्लाहकारको भूमिका निर्वाह गर्दैछु। म 1977 मार्चमा भर्ती भएर अप्रेल 2005मा रिटायर्ड भएँ। 28 वर्ष मेरो सेवा मैले दिएर र त्यहीँबाट नै जब म यहाँ पोखरा, यो सुन्दरनगरी पोखरामा अवतरण भएँ त यहाँ हाम्रो मभन्दा पनि केही अग्रज साहबहरू हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, होइन हामी पल्टनबाट जब यसरी रिटायर्ड भएर आएका छौँ, हामी एउटै उहाँ ताउलो भात पकाएर खाएर आएको मान्छे, कति हाम्रो सङ्घर्षहरू हामी सँगै गऱ्यौँ, मिठा तिता कुराहरू सँगै गऱ्यौँ भने यहाँ पनि एउटा भेला भएर एउटा सङ्गठन को निर्माण गरेर हामी बसौँ भन्ने त्यस्तो धारणा ल्याउनु भएपछि अघि नै हजुरले सुनिसक्नु भएको छ कि 2065 हाम्रो जेठ 12 गते यो सङ्गठनको स्थापना भएको र साहबले भनिसक्नु भएछ। म त्यो बेलामा पनि जब यो स्थापना कालदेखि नै सदस्यता ग्रहण गरेर एउटा सहसचिवको रूपमा मैले ड्युटी पर्फर्म गरेको र त्यसपछि पनि फेरि म सहसचिव रहँदा रहँदै फेरि यो बितेको 4 साल जो भर्खरै हाम्रो अध्यक्ष साहबले भन्नुभयो, त्यो 4 सालमा म पूर्व सचिव थिएँ।
म खुदै सचिव काम गरेर निर्वाह गरेर म अघि बढ्दै गरेको क्रममा अहिले यो 2076 जेठ 12 गतेबाट फेरि मलाई यो सल्लाहकारको रूपमा उहाँले राख्नुभयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सल्लाहकारको रूपमा हेर्दाखेरि र हाम्रो सङ्गठनको जो उद्देश्यहरू जो परिपूर्ति गर्नको लागि जो हाम्रो उद्देश्यहरू राखेका छौँ, जसो अध्यक्ष साहबले पहिले नै चर्चा गरिसक्नु भएको छ, हाम्रो मात्रै हाम्रो हक अधिकारसँग लड्नको मात्रै यो धारणा नभइकन एउटा समाजसेवा भन्नाले जस्तो हाम्रो सङ्गठनभित्रको समाज, यो पनि एउटा समाज हो हैन। यसमा कति दुःख सुखहरू हामीले आउँछ हाम्रो यो जीवनयापनमा, जस्तो कोही राम्रो काम नराम्रो काम, जस्तो विवाह व्रतन, त्यस्तै किसिमले यो के अरे मान्छे कहिले एउटै किसिमले रहन सक्दैन, हामी एक दिन स्वर्गरोहण हुनैपर्छ। त्यस्तोमा पनि हामी सुख दुःख बाँडेर हामी बसिरहेका छौँ। त्यस्तो ड्युटी त्यो निभाइरहेको छ हाम्रो सङ्गठनको सम्पूर्ण सदस्यज्यूहरूले। र म पनि नजिकै किसिमले पहिला त झन् म सचिवको रूपमा मैले काम गरेँ, अहिले सल्लाहकारको रूपमा हेर्दा पनि अहिले जेठ 12बाट 2076 जेठ 12बाट अहिले हाम्रो लगभग 8-9 महिनाको टेन्युर भइरहेको छ। धेरै राम्रो काम भइरहेको छ। हामीले योभन्दा पहिला पनि यो 2074 सालमा जब बाढी पीडित भयो तराईमा, त्यो बेलामा पनि जब म सचिव नै थिएँ त्यो बेलामा र केही हाम्रो आर्थिक सङ्कलन गरेर केही हामीसँग भएको लत्ता कपडाहरू पनि लगाएर त्यहाँ हामीले त्यसरी सहयोग पनि पुर्याएकै हो। र हाम्रो संस्थाभित्र पनि पहिले एकजना हवलदार यामबहादुर राणा जो हुनुहुन्थ्यो, अहिले स्वर्गरोहण हुनुभयो। उहाँलाई यो हृदयघात भएपछि पक्षघात भयो। पक्षघात भएपछि उहाँले हिँड्न डुल्न सक्नु भएन र हामीले फेरि उहाँको घरमा नै गएर उहाँलाई व्हिल चेयर पनि हामीले उपलब्ध गरायौँ। त्यो हुँदाखेरि हामीले त्यस्तो किसिमको सामाजिक सेवाहरूको काम पनि हामी गर्दैछौँ। र यो एउटा भूपू सैनिक हुनुको नाताले हाम्रो जो हक अधिकार, जस्तो हाम्रो कति पेन्सनको केसेसहरू हुन्छ, त्यो झट्टै नै के अरे हामीले पेन्सन ब्याङ्क अफिस पोखरा वा काठमाडौँ एम्बेसीबाट त्यो अघि यदि राम्रो किसिमले त्यसमा उहाँहरूले त्यसलाई काम गर्न सक्नु भएन भने फेरि हामी सबै नै गएर यसको पछि कसरी काम गर्ने हो, के गर्ने हो हामीले भनेर फेरि उहाँसँग सरसल्लाह गरेर उहाँको जो नेक्स्ट अफ किन जो हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, जो विधवाहरू, उहाँलाई पनि हामीले पेन्सन दिलाउने कामहरू पनि गर्दै आएका छौँ र गर्छ पनि। अहिले धेरै राम्रो भइरहेको छ। म यही भन्न चाहन्छु, यस्तै किसिमको सेवाहरू, यस्तै किसिमको समाज सेवाहरू र यस्तै किसिमको हाम्रो एकता हामी गर्दै रहौँ भन्ने म अपेक्षा राख्छु। यही नै म भन्न चाहन्छु।
हजुर, भनेपछि सङ्गठन एकदम राम्ररी चलेको छ भन्ने चाहिँ अहिलेसम्म महसुस गर्नु भएको छ यहाँले।
धन्यवाद। हजुर, त्यही नै मेरो कुरा हो र यसले यस्तै किसिमको निरन्तरता फेरि दिँदै जाउन् भन्ने जो आगामी हाम्रो कार्य समितिज्यूहरूलाई म अपेक्षा राख्न चाहन्छु।
हजुर, अवश्य पनि एकदमै इन्ट्रेस्टिङ होइन, एकदमै रमाइलो रोचक कुराकानी भइराखेको छ।
हजुर।
अब तैपनि हामीसँग समय धेरै छैन, हामी समयको अन्तिममा पनि छौँ। अध्यक्षज्यूलाई अन्तिममा चाहिँ म के प्रश्न गर्न चाहन्छु भने, यहाँको कार्यकाल भर्खर मात्रै सुरु भएको छ होइन, जेठबाट यता झन्डै 6 महिना जति बिताउनु भयो। यहाँको नेतृत्वमा, यहाँको कार्यकालमा यो त एउटा नियमित काम भइहाल्यो यहाँले गर्ने, त्यस्तो केही फरक खालको योजना केही बनाउनु भएको छ?
अहिले हामीले खासै त्यस्तो फरक त केही गरिएको छैन, तर हामीले जो पहिलेदेखि हाम्रो चल्दै आएको जो निवर्तमान अध्यक्षहरूले जो कामहरू गरेको थिए त्यसैलाई नै सुचारू दिने र अझै त्यसलाई अझ राम्रो गर्ने भन्ने हाम्रो प्रतिबद्धता जाहेर नै छ।
हजुर, भनेपछि पहिलाको कामलाई निरन्तर गर्ने र त्यो कामलाई अझै राम्रो कसरी गर्न सकिन्छ भन्ने ढङ्गले लाग्नुहुन्छ यहाँहरू।
हजुर,
हजुर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ त्यस्तो केही भन्न बाँकी छ भने के भन्न चाहनुहुन्छ?
अन्तिममा त म अब यही भन्न चाहन्छु, कि सर्वप्रथम त अब यो जो हाम्रो यो फेवा सिटी टेलिभिजनले हामीलाई जो अन्तर्वार्ताको मौका दिनुभयो त्यसको लागि म सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै अनि यो हाम्रो फेवा टेलिभिजनको अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै म यही मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु।
हजुर हजुर। अनि प्रथम उपाध्यक्षज्यू के भन्नुहुन्छ?
अध्यक्षज्यूले भने जस्तै फेवा टेलिभिजनले हाम्रो यस 53GR Singo भूपू सैनिक सङ्गठन सुन्दर नगरी पोखराको तर्फबाट आफ्नो मन्तव्य राख्ने कार्यक्रम जो दिनुभयो त्यसको लागि विशेष गरेर फेवा टेलिभिजन सम्पूर्ण टिम र त्यसमा पनि हाम्रो यहाँको प्रबन्धकज्यू लीला जीसीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु। धन्यवाद।
अनि सचिवज्यूको पनि केही छ कि?
मेरो पनि भनाइ त खास गरेर त्यही हो। फेरि पनि म के भन्छु भने यो फेवा टेलिभिजनले हामीलाई यसरी उपस्थित गराएर सम्पूर्ण यो फेवा टेलिभिजन हेर्ने महानुभाव तथा 53GR Singo पल्टनमा नोकरी गरेर पेन्सन आउट आएर जो कुना काप्चामा जो बस्नुहुन्छ उहाँहरूले पनि यस सदस्यमा सदस्य ग्रहण नगरेको खण्डमा फेरि उहाँहरू सदस्यमा आइदिनुहोस्, हामीसँग भेटघाट गर्नुहोस्। किनकि हिजोको दिनमा फौजी लाइफ एक समूहमा भएर एक ग्रुपमा युनिटीमा रहेर हामी काम गरेका थियौँ। त्यस्तै झैँ यहाँ नेपालमा आएर पनि हाम्रो एक आपसमा उत्तरोत्तर प्रगतिको लागि हामी एक आपस मिलेर काम गऱ्यौँ भने राम्रो हुन्छ। त्यस कारणले सम्पूर्ण जो रिटायर हुनुहुन्छ या सर्भिस गर्दै हुनुहुन्छ उहाँहरू पनि हामीसँग सम्पर्क गरिदिनु हुन भन्ने म विनम्र अनुरोध गर्दै बिदा हुन्छु।
हजुर। अनि सल्लाहकारज्यू अन्तिममा के भन्नुहुन्छ?
म पनि यही कि हाम्रो फेवा टेलिभिजनले अहिले यो यति मौका दिनुभयो हाम्रो यो मन्तव्य प्रकट गर्ने, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रा यस 530 सिङ्गो भूपू सैनिक सङ्गठनमा आबद्ध सम्पूर्ण सदस्य र परिवारहरूलाई म शुभकामना दिन चाहन्छु। यो पर्व पनि सफलतापूर्वक हामीले मनाउन पाऊँ र सेवारत रहनुभएको पल्टनका सम्पूर्ण अफसर साहब, जेसीओ साहब, सिओ साहब लगायत हाम्रा सम्पूर्ण जवानलाई र परिवारहरूलाई पनि म शुभकामना दिन चाहन्छु र उहाँहरूलाई यस्तो हौसला प्रदान गरून् दुर्गा माताले र यस्तो दिनलाई फेरि पनि जोडेर हामीलाई दिन सकुन् भन्ने म उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
हस्, यहाँ सबैजनालाई धन्यवाद छ।
धन्यवाद।
कार्यक्रममा यो एकदमै व्यस्त हुनुहुन्थ्यो होइन, तयारीमा व्यस्त हुनुहुन्छ, तैपनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर स्टुडियोसम्म पालिदिनु भयो।
नमस्ते।
यहाँहरू सबैलाई धन्यवाद छ। एकमुष्ट हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो 53GR Singo भूपू सैनिक सङ्गठन पोखराका अध्यक्ष क्याप्टेन टङ्क बहादुर खाली, त्यसै गरी प्रथम उपाध्यक्ष CHM Khimbahadur Gurung, सचिव क्याप्टेन बुद्धिबहादुर थापा, सँगसँगै सल्लाहकार सुबेदार मेजर क्लर्क विष्णुप्रसाद गुरुङ हुनुहुन्थ्यो। उहाँहरूसँग आजको श्रृङ्खलामा हामीले यो सङ्गठनले मनाउन लागेको 48औं सिङ्गो विजय दिवस जुन डिसेम्बर 17 तारिक आगामी पुस 1 गते मनाउँदैछ, त्यसको सन्दर्भमा हामीले आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ। फेरि अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग अर्को विषयमा कुराकानीका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सागरसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।